हेलो, नमस्ते, गुड मर्निङ सबैजनालाई स्वागत छ अमिर बम्जन युट्युब च्यानलमा। आज पनि फेरि नयाँ भिडियो लिएर तपाईहरुको माझमा आइसकेको छु। आज बिहान बिहान भिडियो स्टार्टिङ गरेको। आज चाहिँ कस्तो चिसो छ कि आज भन्दा पनि आज भोलि नै, हिजो पनि कति चिसो, आज पनि चिसो, भोलि पनि चिसो, त्यस्तो महिना छ हैन। पुरै तुसारोहरू झर्ने भइरहेको छ, त्यही भएर घाम आए पनि एकदम चिसो छ। मैले चाहिँ आगोमा खाना बसालेको छु बाहिर, यति धेरै चिसो छ कि आजभोलि त आगो नै प्यारो लाग्छ। आगोमा बसेर खाना बनाउने पकाउने गर्दाखेरि कस्तो तातो पनि हुन्छ है। अस्ति बुढाबुढी मिलेर बनाएको। यहाँनिर चाहिँ यो हिजो बेलुका यो दाल त्यो झार्ने बेलामा उत्रेर फुरुरु गरेर आएको हो। अब यो खाना बनाएर सकेपछि चाहिँ एकछिनमा यसलाई चुलोलाई पोड्नुपर्छ। अनि यो चुलो बनाएदेखि नै म त यतै छु के, यहीँनिर बाहिर बस्यो, बाहिरै पकायो, अनि त्यसपछि आनन्द आउँछ। भित्रभन्दा पनि बाहिर चाहिँ एकदम आनन्द आउँछ। कस्तो चिसो छ के, चिसो पनि एकदम चिसो। मैले चाहिँ यहाँनिर चुलो बनाएँ, अनि चुलो बनाइसकेपछि चाहिँ पहिला त चुलो थिएन, अनि अहिले चुलो छ। अनि अहिले चुलोमा के अरे बुढाले चाहिँ आइडिया दिएर बनाएको चुलो हो यो चाहिँ। पहिला चाहिँ चुलो थिएन, यसमा चाहिँ के थियो भनेपछि नि ढुङ्गाको चुलो थियो। यो ढुङ्गाको चुलो त राप्नै नलाग्ने रहेछ के। हजुर ल, यो चाहिँ आजको तरकारी हो। मैले चाहिँ मेरो सानी आमालाई लिन पठाएको थियो। नपारु 10 रुपियाँ नाइ नभने पठाएको थिएँ कि मैले लिन पठाएको थियो, मासु लिन पठाएको थियो। अनि 1 2। अनि आजको तरकारी पनि आइसकेको छ। अनि यहाँनिर चुलो बनाएर मात्र भएन, अनि चुलो बनाइसकेपछि फेरि यहाँनिर कति हावा आएको आइ गऱ्यो, अनि त्यही भएर यस्तो मैले यस्तो प्लास्टिक राखेको। प्लास्टिक राखेपछि त उताबाट नि हावा आउँदैन, यहाँबाट पनि हावा आयो भने पनि त्यो उस हुँदैन कि धुवा आउँदैन। होइन भने चाहिँ पहिला एकदम धुवाहरू आउँथ्यो, एकदम धुवा आउने, कस्तो त्यो पिरो भएर बस्नै नसकिने थियो कि। अहिले त यो चुलो त छोड्नै मन लाग्दैन। चुलोमा बस्यो, खाना बनायो, आगो तापेर बस्यो। अगाडि चाहिँ तातो नै हुन्छ, अहिले पछाडि चाहिँ अलिकति चिसो हुन्छ भने पनि पहिलाको जस्तो धेरै चिसो चाहिँ हुँदैन। जस मेरो बुढाको आइडियाले चाहिँ काम गरेको छ। म देखाउँछु ल कस्तो राम्रो आगो बल्छ। ए तर यो फोहोर देखिरहेको छ है, यो चाहिँ हिजो बेलुका भएको हो, यो अहिले म पोड्छु, यो चाहिँ पोड्नुपर्छ। अनि अहिले चाहिँ हतार भयो नि त, चिसो पनि छ बिहान बिहान, अनि त्यही भएर मैले के पनि गरेन। मेरो बुढाहरू भित्र हुनुहुन्छ, बुढा छोरी भित्र हुनुहुन्छ। म चाहिँ यता खाना बनाउनको लागि आएको, खाना बनाउन सुरु गरेको। एकदम चिसो भएर केही गर्नै मन लागेको छैन होइन। अर्ग्यानिक साग यहाँ चाहिँ त्यसो अर्ग्यानिक सागहरू पनि छ। आज चाहिँ कुखुराको मासु ल्याउन लागेको थिएँ मैले, कुखुराको मासु नै बनाएर दिन्छु। अनि अझैसम्म तुसारो त बिलाएकै छैन यहाँनिर त सेतै सेतै पो छ हौ, यति धेरै सेतो छ, यस्तो चिसो छ। अनि यो चिसो भयो भने त यस्तो यो जस्ताको घरमा त एकदम चिसो हुँदो रहेछ। अब यो घाम लाग्यो, अलि तातो भयो भने मात्रै सफा गर्छु म। मेरो बुढा त यहाँनिर हुनुहुन्छ, छोरी चाहिँ हर्लिक्स आफै बनाएर, हर्लिक्स खान ला हो छोरी? ए आफैले हर्लिक्स बनाएर खान थालेको।
कान्छे तिमी त यतिको मेकअप गऱ्यो भने त साह्रै राम्री देख्दो रहेछ नि।
हजुर कहाँ
यहाँ त्यहाँ कति राम्री भएको छ यार। यो भिडियोमा कति अर्कै थियो, अहिले मेकअप मैले गरिदिएको थिएँ झन् राम्री भयो।
हो? अनि एडिट गर्नु भइरहेको रहेछ मेरो बुढाले चाहिँ यहाँनिर।
यत्तिकै मेकअप चाहिँ गरेँ भने राम्री देख्छ है मेरो बुढी चाहिँ।
हेरौँ, Oh my God.
ल हेर, अब यसो रियलमा हेर्दा अलिकति दाग देख्छ, तर मेकअप गरेर पनि राम्रो। रियलमा पनि राम्रै छ, किनकि मनको राम्रो, रूपको पनि राम्रै छ। अलिकति दाग त हो, दाग त सबैको जीवनमा हुनु मात्र दाग हुनु हुँदैन। शरीरमा, अनुहारमा, फेसमा दाग भएर कुनै कुराको फरक पर्दैन। तर यत्तिकै मेकअप गऱ्यो भने मेरो बुढी च्वाक हुन्छ भन्न मात्रै खोजेको,
अरू के भन्नु छ कि बाँकी?
अरू केही छैन। अब तिमी ब्युटिफुल हुनुहुन्छ, त्यही हो।
अरू के भन्नु,
म बुढी भइसकेँ होइन,
बुढी अब अमिर बमजनको बुढी भयो।
साँच्चीकै नै बुढी भइसक्यो नि त, स्किनमा चौरी पर्न आइसक्यो।
त्यो त अब समयसँगै अब शरीरको बुढी त भइहाल्छ नि हौ, तर पनि एउटा सम्बन्धको बुढी त तिमी मेरो हो नि त, होइन र?
है।
चौरी परेको बुढीको कुरा नगर न, एक न एक दिन सबै चौरी परेको बुढी हुनुपर्छ, तर सम्बन्धको बुढी हुन चाहिँ भाग्यमा लेखेको हुनुपर्छ।
अनि
जस भाग्यमानी नै छु म पनि। अब तिमी चाहिँ के सोध्छौ कुन्नी,
म चाहिँ सोच्दिनँ, किन थाहा छ?
किन
किन तपाईँको बुढी भएर भन्यो भने हेर्न रिसाएको, हेर्न रिसाइसक्यो।
छोड्दै रिसा छैन।
होइन, म नि भाग्यमानी ठान्छु, मेरो यस्तो बुझ्ने बुढो पाएको छु, अनि त्यही माथि यस्तै भएर पनि आफैले एडिट गर्नुहुन्छ कि। खासमा मैले अमिर पुष्पा भ्लगहरूमा हालेको भिडियोहरूमा त मैले एडिट त मैले गरेकै छैन नि, छोए पनि मेरो बुढाले फेरि अर्कोचोटि आफैले गर्नुहुन्छ, चित्तै नबुझेपछि होइन। अनि यसमा मात्रै हो मैले जस्तो भिडियो बनाउँछु त्यस्तै हाल्ने, यसमा त मेरो जे छ त्यही हो साथीहरू, म त एउटा एडिट पनि गरेको छैन अहिले अहिले हालिरहेको भिडियोहरूमा।
हजुर कति मिनट बोल्नु भएछ हेरौँ त, हेरौँ। ए 6 मिनट गफको हानिसक्यो तपाईँले?
म 6 मिनटको गफ चाहिँ हानेको छैन, यस्तो भिडियो बनाउँदा बनाउँदै मिनट जान्छ त मैले के गरौँ।
के आयो अरे?
आओस् ग्यास चुलो बनाउन आयो अरे,
ए प्रेसर कुकर बनाउने त अस्ति बनाएपछि हामीले।
प्रेसर कुकर बनाउने आयो अरे। तपाईँहरूले चाहिँ अमिर बमजनलाई पनि माया गरिदिनु होला, माया गरिदिनु भयो भने म भिडियो लिएर आउँछु साथीहरू। अनि त्यसपछि यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, फुल वाच गरिदिनु होला। हेर्न मन छैन भने पनि तपाईँहरूले खोलेर मात्र भनेर राखिदिनु होला, तपाईँहरूको एक भ्युजले पनि मेरो जीवनको सबैभन्दा ठुलो महत्त्वपूर्ण काम हुनेछ साथीहरू।
जिन्दाबाद जिन्दाबाद, पुष्पा मगर जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
के भएर जिन्दाबाद जिन्दाबाद, अमिरको बुढी हो जिन्दाबाद।
ल तपाईँहरू सबैजना ख्याल गर्नुहोस्, चिसो छ, देखिहाल्नु भयो बाहिर होइन अघि।
बाहिर कति धेरै चिसो छ।
मेरो छोरी चाहिँ के गर्दै?
हर्लिक्स बनाएर आफै हर्लिक्स बनाउँदै आफै खाँदै।
ए छोरी त स्कुल जानुपर्छ, के गर्नु?
त्यही भएर चाँडो चाँडो खाना बनाउनु पर्छ। अनि खाना खाएर सकेपछि मात्रै हुन्छ मेरो सरसफाइ चाहिँ। ए कस्तो फोहोरी भएर बसेको, अलिकति सरसफाइ चाहिँ गर्नुपर्छ, त्यस्तो नभन्नु है, म त बिस्तारै गर्छु। मेरो छोरीलाई स्कुल पुर्याउँछु, अनि त्यसपछि बुढालाई, त्यसपछि मात्रै, अनि त्यसपछि घर सबै सरसफाइ गर्ने, अनि त्यसपछि मेरो पालो आउँछ। मेरो पालो आउने बेलामा त राट्नै पर्छ। बुढा, मेरो पालो आइपुग्ने बेला त राटै पर्छ। अनि यस्तो छ, के गर्नु, बच्चा भएको घर यस्तै हो। जस तपाईँहरूको माया चाड सपोर्टले हामी यहाँसम्म छौँ। मेरो बुढा चाहिँ मस्त एडिटमा हुनुहुन्छ है, एडिटमा हुनुहुन्छ। अनि मैले मेकअप गरेँ भने चाहिँ खतरा देख्छ रे, राम्रै ब्युटिफुल, झन् अझै ब्युटिफुल हुन्छ रे। ऊ ह्यान्डसम भए चाहिँ कसले देखोस्, अझ अरूलाई चाहिँ ब्युटिफुल भनेर बसिरहने मान्छेलाई अचम्म। छोरी धेरै नखाऊ है अहिले, तिमी अहिले यति धेरै खाएर फेरि अहिले खाना खाएन भने मलाई थाहा छैन फेरि, म त यहाँ यस्तो छु, यति धेरै चिसो छ हो। यतिखेरसम्म मेरो भिडियो हेर्नुभयो साथीहरू, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। भिडियो चाहिँ फुल वाच गरिदिनु, हेर्न मन लाग्यो भने खोलेर मात्रै राखिदिनु है साथीहरू। फेरि भोलि पर्सि अर्को भिडियो लिएर आउँछु। Thank you so much सबैजनालाई, बाई बाई।